Accuracy, balance, credibility. यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री सुशील कोइरालाले संविधान निर्माण प्रक्रिया छाडेर आन्दोलनमा जाने जो कोहीलाई जनताले माफी नदिने बताउनु भएको छ। रिपोर्टर्स क्लबले प्रधानमन्त्री निवास बालुवाटारमा गरेको साक्षात्कारमा प्रधानमन्त्री कोइरालाले जनता लामो समयदेखि शान्ति, अमन चयन र लोकतान्त्रिक नयाँ संविधानको प्रतीक्षामा रहेको दावी गर्नुभयो। उहाँले जनताको चाहना विपरीत संविधान निर्माण प्रक्रिया छाडी आन्दोलन रोज्ने जो कोहीलाई जनताले साथ नदिने दावी गर्नुभयो। प्रधानमन्त्री कोइरालाले सहमति, सहकार्य र एकताको विकल्प नभएकोले आफूहरू हदैसम्मको लचक भएको भन्दै जनताको चाहना पूरा गर्न पनि सबै दल जिम्मेवार भएर संविधान निर्माणमा लाग्नुपर्ने सुझाउनुभयो। वार्ता र संवादको बहानामा मुलुकलाई अनिर्णयको बन्दी बनाउन नहुने उल्लेख गर्दै उहाँले सहमति, सहकार्य र एकता सँगसँगै संविधान निर्माण प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। उहाँले सहमति र एकताको नाममा जनविरोधी र राष्ट्रघाती सहमति नगर्ने बताउनुभयो। मुलुकलाई निकास दिन आफूहरू हदैसम्मको लचक हुँदै अघि बढेको तर विपक्षी मोर्चाले गलत बुझेको जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद शर्मा ओलीले नेकपा माओवादी लगायतका दल प्रक्रियामा नआए पनि नयाँ संविधान बन्ने बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफ्नो पार्टी सरकारका लागि नभई संविधान निर्माणको अग्रभागमा रहेर भूमिका निर्वाह गर्न अग्रसर रहेको दावी गर्नुभयो। प्रक्रिया अघि बढिसकेको भन्दै अध्यक्ष ओलीले एमालेको अगुवाईमा अब मुलुकले लोकतान्त्रिक संविधान पाएरै छाड्ने दावी गर्नुभयो। उहाँले राष्ट्रिय एकता, मुलुकको समृद्धि, दिगो शान्ति, जातीय सद्भाव र सामाजिक रूपान्तरणको आधारमा नयाँ संविधान आउने पनि बताउनुभयो। अध्यक्ष ओलीले जातीय पहिचानको राज्य पुनर्संरचना मुलुकलाई आवश्यक नरहेको भन्दै प्राध्यापक र बुद्धिजीवीले पनि सामाजिक चेतना फैलाउनु पर्ने बताउनुभयो। संविधान सभा अध्यक्ष सुवास नेम्वाङले आगामी बिहिबारको लागि बोलाउनु भएको संविधान सभा बैठकमा एकीकृत माओवादी सहभागी नहुने भएको छ। सत्तारूढ दलले शान्ति सम्झौताको मुख्य पक्ष व्यवस्था गर्दै अघि बढेपछि संविधान सभाको प्रक्रियामा सहभागी नहुने एकीकृत माओवादीले घोषणा गरेको छ। सत्ता पक्ष र संविधान सभा अध्यक्षले बहुमतीय प्रक्रिया नसच्याएसम्म संविधान सभा बैठकमा सहभागी नहुने एकीकृत माओवादी वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले बताउनुभयो। विपक्षी मोर्चाले काठमाडौँ उपत्यका बाहिर आन्दोलन चर्काउने घोषणा गरेपछि संविधान सभा अध्यक्ष सुवास नेम्वाङले संविधान सभा बैठक माघ 22 गते बिहिबार 1 बजेका लागि डाक्नु भएको छ। यसअघि संविधान सभा बैठक डाक्दा मुख्य दलहरूसँग परामर्श गरेर बोलाइने परम्परा रहे पनि यसपटक नेम्वाङले खड्गप्रसाद शर्मा ओलीको निर्देशनमा बैठक बोलाउनु भएको हो। नेम्वाङले अनिश्चितकालको लागि स्थगित गर्नुभएको संविधान सभा बैठक 81 बिहिबारको लागि बोलाइएपछि एकीकृत माओवादी सहितका विपक्षी मोर्चा बिच्किएका छन्। संविधान सभाले प्रश्नावली तयार गर्न गरेको प्रस्ताव निर्माण समितिमा नयाँ संविधानको प्रस्तावना र मौलिक हकसँग सम्बन्धित विवादित विषयमा प्रश्नावली प्रस्तुत भएको छ। संसद सचिवालय सिंहदरबारमा मंगलबार बसेको उपसमितिको बैठकले यही माघ 11 गते संविधान सभाबाट गठित समितिले प्रश्नावली तयार पारेको हो। प्रश्नावली समितिले गठन गरेको उपसमितिले पूर्ण समितिमा ती विषय प्रस्तुत गरेको उपसमितिका संयोजक अग्निप्रसाद खरेलले बताउनुभयो। बैठकले प्रस्तावना, मौलिक हक र संवैधानिक समितिका विवादित विषयलाई मतदानमा लैजान प्रश्नावली तयार पारिएको बताउनुभयो। उहाँले अघिल्लो संविधान सभामा रहेका विभिन्न समितिमध्ये समाधान हुन बाँकी रहेका 7 समितिमा रहेका असहमतिका विषयमध्ये मंगलबार 3 समितिका विषयवस्तु प्रस्तुत गरिएको जानकारी दिनुभयो। समितिको बैठकपछि बुधबार बिहानसम्म उपसमितिले थप प्रश्न तयार गरी समितिका प्रस्तुत गर्ने तयारी गरेको सदस्यहरूले बताएका छन्। समितिका सदस्य रविन्द्र अधिकारीले यही माघ 22 गतेको लागि डाकिएको संविधान सभाको बैठकमा प्रश्नावली सहित समितिले प्रतिवेदन बुझाउने गरी काम अघि बढेको बताउनुभयो। विवादित समितिलाई एकीकृत माओवादी नेतृत्वको मोर्चा र राप्रपा नेपालले बहिष्कार गर्दै आएका छन्। राप्रपाले अब बस्ने संविधान सभामा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको विषयमा प्रश्नावली नबनाएको भन्दै संविधान सभा अवरुद्ध गर्ने चेतावनी दिएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
राजनीतिक दलहरूले संविधान सभाबाट माघ 8 मा संविधान दिन्छौं भनेर नैतिक बाचा गरेको 15 दिन विवादका बीच गुज्रिएको 15 दिन बित्न लागिसक्यो, तर संविधान सभाभित्र दलीय असहमति झन पछि झन बढ्दै गएको छ। सुविधाजनक बहुमत पाएका कंग्रेस, एमाले विपक्षी दलहरूको सहमति बिनाको संविधानको परिकल्पनामा अघि बढेका छन्। विपक्षी एकीकृत माओवादी, मधेसवादी लगायतका दलहरू शान्ति जनआन्दोलन र शान्ति प्रक्रियाको मर्मको आधारमा सहयात्री दलको सहमतिका आधारमा संविधान जारी हुनुपर्ने अडानमा छन्। प्रधानमन्त्री सुशील कोइरालाले मंगलबार स्पष्ट सन्देश दिएका छन्, प्रक्रियालाई अस्वीकार गर्नेलाई कसैले साथ दिने छैनन्।
Hot News Express.
सत्तारूढ दलहरू प्रक्रियाको बलमा संविधान जारी हुने र यस्तो संविधानलाई सबैले स्वीकार गर्नै पर्छ भन्ने नभएको अडानमा छन्। संविधान त जसरी पनि जारी हुन्छ, आफ्नो पक्षले त्यसमा दीपावली गरिहाल्छ, अरूले मानुन् या नमानुन् उनीहरूको कुरा हो भन्ने आशय देखिन्छ सत्तारूढ दलहरूमा। तर यो आशयको आवरण भने सहमति, एकता र सहकार्यले लेपन लगाइएको स्पष्टै छ। प्रक्रियाको डन्डा बर्साउँदै सहमतिको आह्वान गरेको भन्दै एकीकृत माओवादी, मधेसवादी दल लगायतका दलहरू प्रक्रियाको विरोधमा छन्। उनीहरू आन्दोलनका सहयात्री दलको बीचमा सहमति हुनुपर्ने अडानमा छन्। संविधान सभामा सत्तापक्षले पेलेरै बहुमतीय प्रक्रिया सुरु गरेको भन्दै विरोधमा उत्रिएका दलहरू सडकमा पुगेका छन् या पुर्याइएका छन्। प्रक्रियालाई स्वीकार नगर्ने दलहरूलाई जनताले माफी नदिने चेतावनी दिइरहेका छन् सत्तापक्षीय नेताहरू। अझ सबैलाई मिलाएर सहमतिका साथ अघि बढ्नुपर्ने बेलामा प्रधानमन्त्री सुशील कोइराला त विपक्षी दलमाथि झन निर्मम बन्न थालेका छन्। संविधान निर्माण प्रक्रियालाई छाडेर आन्दोलनमा जाने जो कोहीलाई जनताले माफी नदिने स्पष्ट चेतावनी दिएका छन् प्रधानमन्त्री सुशील कोइरालाले। मंगलबार आफ्नै निवासमा आयोजित साक्षात्कारमा प्रधानमन्त्री कोइरालाले जनता शान्ति, अमन चैन र लोकतान्त्रिक नयाँ संविधानको पक्षमा रहेको दावी गर्दै जनताको चाहना विपरीत आन्दोलन रोज्ने जो कोहीलाई जनताले साथ नदिने दावी गरे।
पुरा संविधान सबैको हक अधिकार सुरक्षित हुने गरी नै संविधान आउँछ, म ग्यारेन्टी गर्छु त्यसमा। र म यो चाहिँ अपिल म गर्छु तपाईँहरूसँग र सारा देशवासीहरूसँग यो चाहिँ म गर्छु, तपाईँ शान्ति अमन चैन दिनुहोस्। अब यो द्वन्द्व, आन्दोलन, तोडफोड, हिंसाका कुराहरूमा कसैले पनि साथ नदिनुहोस्। तपाईँ अमन चैन दिनुहोस्, म विकास दिन्छु, डेमोक्रेसी
कोइरालाले आफूहरू हदैसम्मको लचक भएको भन्दै जनताको चाहना पूरा गर्न पनि सबै दल जिम्मेवार भएर संविधान निर्माणमा लाग्नुपर्ने सुझाव समेत दिए। वार्ता र संवादको बहानामा मुलुकलाई अनिर्णयको बन्दी बनाउन नहुने उल्लेख गर्दै कोइरालाले सहमति, सहकार्य र एकता सँगसँगै संविधान निर्माण प्रक्रिया अघि बढ्ने र यसलाई कसैले रोक्न नसक्ने दावी गरे।
म्याक्सिमम हामीहरू फ्लेक्सिबिलिटी अप्नाउन हामीहरूले अपनाएका छौँ र अप्नाउँछौँ। तर यसरी कर काप गरेर यसरी गर्दाखेरि यो न अब जनताले त्यसलाई खेप्न सक्छ, न जनताले चाहेका छन्। जनताले संविधान चाहेका छन्। हामीले संविधान एउटा लोकतान्त्रिक अहिले जुन अहिलेको यो बदलिएको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी कन्स्टिट्युसन र सबैको हक अधिकार सम्पन्न कन्स्टिट्युसन चाहेको छ, त्यो हामीहरू दिन्छौँ।
प्रधानमन्त्री कोइरालाले सहमति र एकताको नाममा जनविरोधी र राष्ट्रघाती सहमति नगर्ने स्पष्ट पारे। मुलुकलाई निकास दिन आफूहरू हदैसम्मको लचक हुँदै अघि बढिरहेको तर विपक्षी मोर्चाले गलत बुझेको जिकिर गर्दै उनले संविधानका अधिकांश विवादित विषयमा दलहरू सहमति नजिक पुगे पनि एकीकृत माओवादीको कारण सबै भाँडिएको आरोप लगाए।
प्रचण्डजीहरूले होइन यस्तो म्याक्सिमम् गरेको छ भने अब उहाँको त्यो यो त ठिक भएन नि। अब अस्ति हेर्नुहोस्, अस्ति अब सबैलाई चिन्ता लाग्यो। मैले मेरो कर्तव्य एज ए प्राइम मिनिस्टर होइन, एबोभ the party, मैले एबोभ the party उ गरेर गर्नु पऱ्यो, कसैको नउ गरिकन एक किसिमले गेट क्यास गरेकै हो नि कि डायलगमा बसौँ, छलफल गरौँ, छलफलद्वारा नै यसको निदान हुन्छ भनेर त्यो थाल्ने गरेको। अब त्यो उसमा उहाँले फेरि कन्डिसन्सहरू राखेर जानुभयो भने त्यो चाहिँ सम्भव छैन।
प्रधानमन्त्री कोइरालाले विश्वका प्रजातान्त्रिक मुलुकमा बहुमतीय निर्वाचन प्रणाली सर्वमान्य सिद्धान्त भएकोले संविधान निर्माण प्रक्रियालाई प्रतिपक्षी दलहरूले स्वीकार्नुपर्ने जिकिर गरे। तर प्रधानमन्त्री सुशील कोइरालाले प्रक्रिया अघि बढ्ने सन्देश दिँदै गर्दा संविधान सभाबाट संविधान निर्माण गर्ने जनताको चाहना बहुमतीय होइन सहमति आधारमा हो भन्ने शान्ति सम्झौता र अन्तरिम संविधानको भावनालाई भने नजरअन्दाज गरेको देखिन्छ। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको उत्तराधिकारी सम्झने प्रधानमन्त्रीले गिरिजाप्रसाद कोइरालाले सुरु गरेको कहिल्यै मन नपरेका विरोधीलाई समेत सहमतिमा ल्याउन सक्ने संस्कारलाई भने बिर्सिएको देखिन्छ। सबै राजनीतिक दलहरू सहमतिबाटै संविधान सभाबाट संविधान जारी गर्ने सवालमा सहमत छन्, तर सहमति गर्न भने सकेका छैनन्। एकाध नेताको हठका कारण सहमतीय यात्रालाई पूर्ण विराम लगाउन खोजिएको छ। सरकार र दलहरू संविधान जारी गर्ने सवालमा मुठभेडको दिशामा जाँदैछ भने यही मौका छोपेर महँगी, कालोबजारी र भ्रष्टाचार मौलाउँदो छ। त्यसैले जतिसक्दो चाँडो दलहरू एक ठाउँमा उभिनै पर्छ, भत्किएको सहमतीय यात्रा पुनः जोडिनै पर्छ र संविधान सभाबाटै संविधान जारी गरी मुलुकलाई प्रगतिको मार्गमा अघि बढाउन सफल नभए सिङ्गो मुलुकलाई नै असफल बन्ने दिन आउन अब धेरै दिन कुर्नु नपर्ने देखिन्छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ ABC reporter Anand Gurung, Kathmandu.
Hot News Express.
Hot न्युजमा अब tweet of the day.
Hot News Express.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म सुशील पाण्डे। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा नेताहरूको चाला र उनीहरूमा दूरदृष्टि नभएका कारण देशमा भ्रष्टाचार मौलाएको तथा अन्यल बढेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचारहरूलाई समावेश गरेका छौँ।
माघ 8 आयो गयो तर संविधान चाहिँ आएन। जनता हेरेको हेरे भए। पहिलो संविधान सभामा जस्तै यसपटक पनि नेता जनताको नजरमा फेल भएका छन्। देश झन्झन पछाडि धकेलिँदैछ, भ्रष्टाचार मौलाएको छ। नेता र दलहरू व्यक्तिगत र पार्टीगत स्वार्थमा चुर्लुम्म डुबेका छन्। त्यसैले होला सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफ्नो ट्विटर वालमा नेताहरू र सरकारप्रति तिक्तता पोखेको मात्र पाइन्छ। आरक्षणको विरोध गर्नेहरूलाई आफू वा आफ्ना परिवारका महिला सदस्य कसरी जागिरे बनेका छन् धरातल नबिर्सिन आग्रह गर्दै किराँती मन आफ्नो ट्विटर वालमा लेख्छन्, आरक्षणको विरोध गर्नेहरू किन बिर्सिन्छन् ह? आफ्ना आमा, दिदीबहिनी र छोरीहरू पनि त्यही आरक्षणकै कारण आज जागिर खाइरहेका छन् भन्ने कुरा। बोली होइन व्यवहारमा जनतालाई माया गरेर देखाऊ भन्दै कोसिसले ट्विट गरेका छन्। रुखलाई माया गर्ने हो भने जरालाई गोडमेल गर, पात चाटेर हुँदैन। जनतालाई माया गर्ने हो भने स्वतन्त्रता र सुविधा देऊ, भाषण गरेर हुँदैन। महिला शिक्षालाई जोड दिँदै लालुपाते ट्विट गर्छन्, जब एउटा पुरुष शिक्षित हुन्छ, एउटा व्यक्ति शिक्षित हुन्छ। जब एउटा महिला शिक्षित हुन्छन्, एउटा परिवार शिक्षित हुन्छ। Education for girls. नेताहरूको चालाले जनता यता न उता भएको भन्दै उर्मिला थपलिया आफ्नो ट्विटर वालमा लेख्छिन्, कोही नेता राजधानी फर्किन्न भनेर धम्काउँछन्, कोही नेता संविधान सभा नै छाड्छु भनेर धम्काउँछन्, अनि कोही नेता जसरी पनि संविधान ल्याउँछु भन्छन्। हामी जनता उल्लु। शैक्षिक डिग्री कम भएकाहरूको हातमा देश पुगेकोले देशको हालत बिग्रिएको भन्दै बिरालो ट्विट गर्छन्। पीएचडी गरेकाले बाख्रा पालन, एमडी गरेकाले तरकारी खेती, एमफिल गरेकाले अस्ट्रिच पालन, बीए गरेका सवारी चालक, एसएलसी नै नगरेकाले जनता पालन। प्रभु देश बचाइदेऊ। विद्युत प्राधिकरणले आफ्ना कर्मचारीलाई प्रोत्साहन भत्ता बाँडेको प्रति सजल राज पन्तले व्यङ्ग्यात्मक ट्विट गरेका छन्। विद्युत प्राधिकरणले आफ्ना कर्मचारीलाई बाँडेको प्रोत्साहन भत्ताले उनीहरूलाई अझै लोड सेडिङ गर्न प्रोत्साहित गरोस्, शुभकामना। विद्युत प्राधिकरणलाई पनि भ्रष्टाचारले छोएको भन्दै हिम बसेर आफ्नो ट्विटर वालमा लेख्छन्, विगत केही महिनादेखि फेरि लोड सेडिङ बनाउन सफल भएकोमा प्राधिकरणले 66 करोड प्रोत्साहन भत्ता दिने अरे। स्मरण रहोस्, प्राधिकरण 5.5 अर्ब घाटामा छ। ग्यास अभावले दिक्क भएपछि मुस्कानले ट्वीट गरेका छन्, सजिलै पाइने चिजको वास्तविक महत्व थाहै हुँदैन। बुझ्नु भएन? बुझ्नु भएन भने विचार गर्नुहोस् न, ग्यास जुन सजिलै पाउँदाको अवस्था र अहिलेको अवस्थामा। देशमा सबै स्वार्थी भएको र त्यसले देश नबन्ने भन्दै प्रवीण ढकाल ट्वीट गर्छन्, डाक्टरको स्वार्थले अस्पताल चल्दैन, कर्मचारीको स्वार्थले फाइल सर्दैन, नेताको स्वार्थले संविधान बन्दैन, विकासको सूचकाङ्क बढ्दैन, अह देश बन्दैन। संविधान तत्काल जारी नभए पनि हुन्छ, तर राम्रो ल्याउन व्यङ्ग्यात्मक दबाब दिएका छन् सुरेश कुमारले ट्वीट मार्फत। नेपाली नेताहरू संसारको उत्कृष्ट संविधान आजै बनाउन चाहन्छन्, किनकि उनीहरूलाई भोलिको पुस्तासँग विश्वास छैन अनि महान बनेर इतिहासमा लेखिन चाहन्छन्। अनियमितता, विवाद, अन्यलता जताततै यस्तै छ। सकारात्मक सूचक केही पनि छैन भने पनि हुन्छ। सबै कुरालाई प्रभाव पार्ने राजनीति नै स्वच्छ छैन। नेताहरू नै स्वार्थमा डुबेका छन्। त्यसैले जनताले आशाको किरण भेटेका छैनन्। देश र जनताका खातिर भन्दै आन्दोलन, सङ्घर्ष र राजनीति गर्ने नेताहरूले सर्वसाधारणको यो तिक्त अभिव्यक्तिबाट पाठ सिक्नु जरुरी छ।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबिसी डिबेटमा पनि फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
Hot News Express.
सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले हप्तै पछि नयाँ नयाँ अभियान ल्याउँदै आएको छ। त्यति मात्र नभएर ट्राफिक प्रहरीले चालकदेखि सडक प्रयोगकर्तासम्मलाई सडक दुर्घटना रोकथामकै लागि चेतनामूलक शिक्षा समेत दिने गरेको छ। तैपनि दुर्घटना कम हुनुको साटो झनै बढी देखिएको छ। चालकहरूबीच अस्वस्थ प्रतिस्पर्धा, तीव्र गति र ट्राफिक नियम उल्लङ्घनले सडक दुर्घटना बढेको बढी पाइएको छ। मंगलबार बिहान चालकको लापरवाहीकै कारण राजधानीको भोटेबहालमा डरलाग्दो दुर्घटना भयो।
News Express.
मंगलबार बिहानै राम्रोसँग उज्यालो पनि हुन नपाउँदै राजधानीको भोटेबहालमा एक यस्तो सडक दुर्घटना भयो जुन दृश्य हेर्दा सबैको मन सिरिङ्ग हुन्छ। दुर्घटना हुनुको कारण थियो चालकको कमजोरी। सडकको स्थिति र गाडीको अवस्था नहेरी तीव्र गतिमा सवारी हाँक्ने बानी परेका चालकका कारण राजधानीमा सडक दुर्घटना हुने गरेका छन्। मंगलबार बिहान भएको यो दुर्घटनाको पनि कारण चालकले सडकको अवस्था नहेरी गाडी हाँक्नु हो।
यो चालककै लापरवाही हो। जस्तो आज बिहान भोटेबहालमा एउटा दुर्घटना भएको छ। त्यो दुर्घटनामा यो 5:45 बजेको समयमा हो, अँध्यारै थियो। मैले जानकारी पाएसम्म र हाम्रो अनुसन्धानले के देखाएको छ भने चालकले चाहिँ नि तीव्र गतिमा सवारी साधन गुडाएको कारणले गर्दा दुर्घटना भएको छ। जबसम्म चालक जिम्मेवार हुँदैन तबसम्म यो दुर्घटना तपाईँको भइरहने क्रम चाहिँ नि रोकिँदैन।
कपनबाट यात्रु बोकेर कलङ्की जाँदै गरेको बा 1 ख 9541 नम्बरको यात्रुवाहक बस त्रिपुरेश्वर स्थित भोटेबहाल चोकमा दुर्घटना भएको हो। दुर्घटनामा सहचालक कुशल गुरुङको मृत्यु भयो भने 8 जना घाइते भए।
कपनदेखि कलङ्की जाने तपाईँको बा 1 ख 9541 नम्बरको बस हो। कपनबाट कलङ्की यात्रु बोकेर जाँदै थियो। बसमा 30-35 जना यात्रुहरू थिए। त्यो भोटेबहाल चोकमा त्यो क्रसिङमा पुग्ने बित्तिकै दक्षिणपट्टिबाट रिक्सा एउटा चालकले गुडाएर ल्याएको रिक्सा अचानक बाटोमा आउँदाखेरि ड्राइभरले चाहिँ नि दायाँपट्टि मोड्यो र सन्तुलन गुमायो। त्यही कारणले गर्दा दुर्घटना भयो। यो दुर्घटनामा दुईजना अलि गम्भीर खालको के अरे चोट लागेको थियो भने 9 जना सामान्य र एकजना चाहिँ नि चालक लमजुङ घर हुने वर्ष 25 को कुशल गुरुङलाई त्यो गाडी पल्टिसकेपछि बसकै ढोकाले च्यापेर हस्पिटल लैजाँदै सहचालकको मृत्यु भएको छ।
तीव्र गतिमा चलाइएको बस घुम्तीमा आएर चालकले नियन्त्रण गर्न नसक्दा दुर्घटना भएको ट्राफिक प्रहरीको भनाइ छ। दुर्घटना गराउने चालक भने फरार छन्।
सडकको अवस्था नहेरी गाडी चलाउँदा यस्ता दुर्घटना हुने गरेका छन्। ट्राफिक प्रहरीले पनि बढी सडक दुर्घटनामा चालकको कमजोरी हुने गरेको दावी गर्दै आएको छ। फितलो कानुन भएका कारण पनि चालकले मनपरी गर्ने गरेको भन्दै चालकलाई तह लगाउन र सडक दुर्घटना कम गर्न कडा नियम बनाउनु पर्ने महानगरीय ट्राफिक प्रमुख डीआईजी केशव अधिकारीको भनाइ छ।
यस्तो कानुन चाहिँ नि रहँदासम्म यो चालकहरूमा डराउने प्रवृत्ति चाहिँ नि यिनीहरूमा जागृत चाहिँ हुँदैन। हेर्नु, जबसम्म मान्छेमा डरभित्र पस्दैन तबसम्म मान्छे अनुशासित हुँदैन। यो त्यसले गर्दा यातायात व्यवस्था ऐनमा जुन तपाईँको कानुनी व्यवस्था गरिएको छ चालकलाई जिम्मेवार बनाउनको लागि, त्यो हदैसम्म कडा चाहिँ नगर्ने हो भने दुर्घटना बढ्ने फेरिस्त आउँदा दिनहरूमा अझ लामो हुन्छ। त्यसले गर्दा चालक चाहिँ नि अनुशासित र उनीहरूमा जिम्मेवारी बोध हुनुपर्छ।
दुर्घटना बढ्नुमा चालकको कमजोरी रहेको ट्राफिक प्रहरीको दावी छ। यता चालक तथा यातायात व्यवसायी भने सडकको अवस्था ठिक नभएका कारण सडक दुर्घटना बढेको दावी गर्छन्। जसले जे दावी गरे पनि सडक दुर्घटना बढ्नुमा चालक, यातायातका साधनको अवस्था र यातायात व्यवसायीको बढी कमाउने होड पनि जिम्मेवार छ। त्यसैले सडक दुर्घटना कम गराउन ट्राफिक प्रहरी, चालक, यातायात व्यवसायी र राज्यले गम्भीर भएर सोच्नु आवश्यक छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
बजारमा चर्को ग्यास अभाव भइरहेको बेला निगमले अबको 3-4 दिनभित्र ग्यासको सहज आपूर्ति हुने दावी गरेको छ। भारतबाट पर्याप्त मात्रामा ग्यास लोड भइरहेकोले अभाव पूर्ति हुने निगमको दावी हो। यद्यपि यसपटकको अभावले निगमले धेरै पाठ पनि सिकेको छ। निगममाथि ग्यास उद्योगी हाबी हुनु, निगमको अदूरदर्शी नीतिका कारण उपभोक्ताले बेहोरेको शास्ति र निगमको कार्य सम्पादनमाथि नै प्रश्न चिन्ह खडा भएपछि निगमले चेत खाएको छ। तर निगमले खाएको चेतले आफूलाई सुधार्छ या यही नौटंकीलाई निरन्तरता दिन्छ, त्यो भने हेर्न बाँकी छ।
Hot News Express.
Nepal oil निगम नेपालमा पेट्रोलियम पदार्थको आपूर्ति गर्ने एकाधिकार पाएको सरकारी निकाय हो, तर आफ्नो भूमिकालाई प्रभावकारी बनाउन नसक्दा निगम सञ्चालक समिति र त्यहाँ काम गर्ने कर्मचारीको कार्यक्षमतामाथि नै प्रश्नचिन्ह खडा भएको छ। कारण हो आफ्नो जिम्मेवारी अनुसार काम गर्न नसक्नु। यसपटकको ग्यास अभावले निगमको यो कमजोरीलाई लुकाउने कुनै सम्भावना नै समाप्त गरेको छ। अहिले पनि बजारमा ग्यास अभाव कायमै छ, तर निगम अहिले पनि 5 दिनभित्र ग्यास अभाव सहज हुन्छ भनिरहेको छ। निगमका 5 दिन धेरै आए र गए, तर ग्यास अभाव भने सहज भएन। यसपटक भने विगत नदोहोरिने र ग्यास अभाव सहज हुने निगमको दावी छ।
मैले नै भनेको थिएँ धेरै अगाडिदेखि नै अब सहज हुन्छ एक हप्ता जति भनेर मैले 2-3 पटक भनेको थिएँ। त्यसको आधार के थियो भने मैले अलिकति पछाडि हेर्दाखेरि डिसेम्बर 25 तारिकदेखि बरौनीको चाहिँ मर्मतपछि सुरुवात भयो र हामीले चाहिँ पूर्ण रूपमा हामीले मागे जति चाहिँ त्यहाँबाट प्राप्त हुन्छ भन्ने सोचेर चाहिँ अब सुरुवात भइसकेपछि हुन्छ भनेर मैले भनेको थिएँ। तर त्यहाँ चाहिँ आफ्नो उत्पादन क्षमता दैनिक 800-900 मेट्रिक टनको उत्पादन क्षमतामा चाहिँ त्यो अनुरूप उसको प्राविधिक कारणले उत्पादन हुन सकेन। 400 450 मेट्रिक टनभन्दा बढी उत्पादन भएन। त्यसैले चाहिँ हामीले चाहिँ मागे जति त्यहाँबाट प्राप्त गर्न सकेनौँ। तर यो जनवरीको अन्तिम सातादेखि लगभग 21-22 तारिकदेखि चाहिँ बरौनीमा पूर्ण रूपमा चाहिँ उत्पादन हुन थालिसकेको हुनाले त्यहाँबाट हामीले मागे जति ग्यास आउन थालेको अवस्था छ। र अहिले मैले भनिहालेँ दिनमा 70देखि 80 बुलेटको रूपमा 80 बुलेट जति चाहिँ दैनिक लोड भइरहेको र त्यो आउन थालिसकेको हुनाले अब चाहिँ सहज हुन्छ भन्ने पूर्ण रूपमा विश्वस्त हुन सकिन्छ।
नेपालमा मासिक 20,000 मेट्रिक टन ग्यास खपत हुने गर्छ। जाडो महिनामा 23,000 मेट्रिक टनको हाराहारीमा ग्यास खपत हुन्छ। जनवरी महिनामा 26,000 मेट्रिक टन ग्यास आएको निगमको तथ्याङ्क छ। अहिले पनि भारतबाट 80 बुलेट ग्यास लोड भइसकेको र नेपाल आउने क्रम सुरु भएकाले ग्यास अभाव सहज हुने निगमको दावी छ। अब जाडो महिना हट्दै गएकाले पनि ग्यास खपत कम हुने अनुमान हो, तर निगमले अहिले पनि कालोबजारी भएको कुरा स्वीकार्न सकेको छैन। क्षेत्रगत रूपमा ग्यास वितरण सफल नभए पनि 90% सफल भएको निगमको दावी छ, तर निगमले यसो बताइरहँदा पनि बजारमा ग्यास अभाव भने कायमै छ। त्यसो त यसपटकको ग्यास अभावबाट निगमको कार्य सम्पादनमाथि नै प्रश्नचिन्ह उठिसकेको अवस्था र निगम उद्योगीहरूका पछाडि लाग्दा आफू फसेको चेत खायो त निगम भन्छ यसपटकको अभावबाट धेरै पाठ सिकियो।
यस्तो भयो, हामीले चाहिँ विगत 3 वर्षदेखि चाहिँ जुन परिमाण 22,377 मेट्रिक टन थियो त्यसैमा यथास्थितिमै राखेर चाहिँ यसले नै यो नै कोटाले चाहिँ पुग्छ होला भन्ने हामीले सोचाइराखेका थियौँ। तर अहिलेको अवस्थामा आएर हेर्दाखेरि चाहिँ जाडोको सिजनमा चाहिँ 23 देखि 25,000 मेट्रिक टनको बिचमा आवश्यकता पर्दो रहेछ भन्ने कुरा हामीलाई यसपालि महसुस भएको छ र त्यही विषयमा चाहिँ हाम्रो अध्ययन सिद्धिसकेको छ र अध्ययन कमिटीको प्रतिवेदन कुराहरू राखेको छ। त्यो अध्ययन प्रतिवेदनपछि परिमार्जन हुन्छ, अब कसैको घट्ला कसैको बढ्ला होइन, परिमार्जन चाहिँ हुन्छ।
ग्यास अभाव भएको यो पटक मात्र होइन, तर निगमले विगतमा केही सिकेन। अहिलेको अभावबाट सिकेको भए त्यो आगामी दिनमा देखिएला। तर निगमले ग्यासमा ग्यास उद्योगीको एकाधिकार र उनीहरूको सिन्डिकेट तोड्न सक्छ कि सक्दैन त्यो मुख्य कुरा हो। अहिलेको अवस्थामा राजधानी आसपासभन्दा बाहिर रहेका उद्योगीले ठूला सहरमा ग्राहक बनाउने, तर जब अभाव भयो स्थानीय स्तरमा ग्यास बेच्ने र राजधानी लगायत अन्य क्षेत्रमा ग्यास नपठाउने गरेका छन्। उनीहरूको यो सिन्डिकेट तोड्नु र बजार क्षेत्र तोकिदिने काम गर्न सक्नु निगमको पहिलो चुनौती हो। अहिलेको अभावबाट यस्ता धेरै कुरा सिकेकाले सुधार गर्ने र आगामी दिनमा समस्या आउन नदिने निगमको भनाइ छ।
यसपालि त्यस्तो भयो जस्तो।
वाणिज्य मन्त्री, निगम सञ्चालक समिति र त्यहाँका उच्च तहका कर्मचारी उद्योगीको ललिपपबाट कति टाढा बस्न सक्छन्? त्यसले नै निगमलाई सुधारको पाटोमा लैजाला। तर सरकारले गर्ने पत्रकार सम्मेलन ग्यास उद्योगी कहाँ गर्ने र आफ्नोमा कर्मचारी आन्दोलन भयो भन्दै कन्ट्रोल रुम नै उद्योगी कहाँ राखेर रमिता देखाउने निगमबाट धेरै अपेक्षा गर्नु पनि मूर्खाइ हुनेछ। अब पनि निगम यदि आम उपभोक्ताकै भलो चाहन्छ र आफूलाई एउटा सफल व्यवस्थापकको उदाहरण दिन चाहन्छ भने निगममा उद्योगी हाबी नहुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसका लागि उद्योगीहरूको ललिपपबाट निगम छुट्नुपर्छ। उद्योगीले टक्राउने भेटीको लोभ मात्र नगर्ने हो भने निगम एउटा सक्षम व्यवस्थापक बन्न सक्छ। अहिले देखिएको हाहाकारबाट निगमले त्यो शिक्षा लिन सक्यो भने आगामी दिन निगम र नेपाली जनताका लागि सहज हुने अपेक्षा गर्न सकिन्छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Vishnu Pokharel, Kathmandu.
Hot News Express.
दर्शकवृन्द, झन्डै 2 महिनादेखिको ग्यास अभावको कारणले गर्दाखेरि सर्वसाधारणले सास्ती बेहोर्नसम्म पर्यो, तर ओइल निगमले यति बेला भने अबको 2-4 दिनभित्र ग्यास पूर्ण रूपमा आपूर्ति हुन्छ भनेर दावी गरेको छ। र यति बेला यही विषयसँग रिपोर्टिङ गरिरहनुभएका विष्णु पोखरेल एबीसी रिपोर्टर हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। विष्णुजी,
हजुर शारदाजी,
अब अहिले नेपाल ओइल निगमले जुन दावी गरेको छ 3-4 दिनभित्र ग्यास पूर्ण रूपमा आपूर्ति हुन्छ भनेर, होइन, खास के हुन्छ, ओइल निगमले दावी गरे अनुसार नै ग्यास आपूर्ति हुन सक्ने सम्भावना कतिको छ?
पक्कै पनि शारदाजी, जुन किसिमले विगत 3-4 महिनादेखि नेपाली बजारमा ग्यासको चरम अभाव छ र साथसाथै अहिले पछिल्ला 1-2 दिनका कुरालाई हेर्दा ग्यास अभाव केही सहज हुँदै गएको चाहिँ देखिएको छ। किनकि जुन किसिमले अहिले ग्यास आपूर्तिमा केही बढी भएको छ र ग्यास आपूर्तिमा भएको वृद्धि र अहिले साथसाथै यो जाडो मौसम पनि बिस्तारै घट्ने क्रममा रह्यो। किनकि अब माघको अन्तिम अन्तिमतिर जाँदैछौँ हामी, जाडो पनि बिस्तारै घट्ने हुँदा ग्यासको खपत पनि कम हुने र आपूर्ति पनि सोही अनुसार बढेको हुँदाखेरि निगमले भनेअनुसार केही दिनभित्र, अब निगमले 3-4 दिनै भने पनि 3-4 दिनमै नभए पनि केही दिनभित्र ग्यास अभाव सहज हुने देखिन्छ। र साथसाथै निगमले भनेअनुसार यो जनवरी महिनामा झन्डै 26,100 मेट्रिक टन ग्यास आइसकेको छ र फेब्रुअरीमा पनि त्यही अनुपातमा ग्यास आपूर्ति गर्ने अनि त्यसपछि सहज हुन्छ भन्ने कुरा निगमले गरेको छ। अहिले नेपाली बजारमा हेर्दाखेरि जुन किसिमले जाडो महिना बाहेक अन्य नर्मल समयमा भने झन्डै 20,000 मेट्रिक टन ग्यास भए पुग्छ भने जाडो महिनामा चाहिँ अलिक 23,000देखि 25,000सम्म आपूर्ति गर्न पर्ने अवस्थामा निगमले अहिले त्यो परिणामभन्दा बढीमा आपूर्ति गरिरहेको हुनाले जो सहज हुने देखिन्छ। र साथसाथै अब अहिलेसम्म शारदाजी के भनौँ भने निगमले अहिले मात्र होइन, पटक पटक ग्यास अभाव विगतका वर्षहरूमा पनि हुन्थ्यो। जाडो महिनामा एक त कम आपूर्ति हुने र साथसाथै इन्डियामा पनि कम उत्पादन हुने र त्यसका लागि जाडो महिनाका लागि निगमले पहिले नसोच्ने, यसले गर्दा यो परिणति पनि अहिले हामीले भोगेको, यो विगतमा पनि भोगेको। अब निगमले अहिलेको स्थितिबाट जुन चौतर्फी रूपमा प्रेसर भयो र जुन निगमले अलिकति दूरदर्शी नीति नलगाउँदाखेरि जुन ग्यास उद्योगीहरूसँग नि उनीहरूले जे जे भन्छन् उनीहरूकै पुच्छर बनेर हिँड्दाखेरि कतिसम्म आफूले आफ्नो कार्यक्षमतामा प्रश्न चिन्ह उठ्ने, निगम भएको नभएको एउटै भएको स्थिति भएपछि निगमले पनि केही चेत खाए जस्तो देखिन्छ। आज मात्रै म त्यहाँ कुरा गर्न गएको थिएँ र त्यो चेत अब उसले खाएको चेतलाई अब उसले अब आगामी दिनमा काम गर्न सक्यो भने चाहिँ सहज होला, होइन नि यो वर्ष त टर्यो, अर्को वर्ष पनि यही हुनसक्छ। त्यसकारण निगमले अब उद्योगहरूको पुच्छर भएर होइन कि उनीहरूको सिन्डिकेट, उनीहरूको एकाधिकार तोडेर अगाडि बढ्नुपर्छ र साथसाथै उसले अब आगामी दिनमा कुनै पनि वर्षमा ग्यास अभाव नहुने गरी दूरदर्शी नीतिले अगाडि बढ्नुपर्ने देखिन्छ। शारदाजी, धन्यवाद।
धन्यवाद विष्णुजी।
उहाँ हुनुहुन्थ्यो एबीसी रिपोर्टर विष्णुजी र उहाँले यति बेला बजारमा भइरहेको ग्यास अभावको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। र अब हट न्युजमा विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार। Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।